प्रौढकालमा राजा एउटा चाहिँ बालककाल, एउटा चाहिँ प्रौढकाल।
हो, 58 सालमा बने।
प्रौढकाल।
हो।
अब एउटा वृद्धकालमा पनि त्यस्तो सम्भावना चाहिँ बन्छ भन्नु।
ए। दिपेन्द्रले दरबार हत्याकाण्डमा गरेको हो भन्ने कुरा तपाईँ ढुक्क विश्वस्त हुनुहुन्छ।
होइन नि, म त यकिन छु, त्यो कसैको हात पनि छैन।
ए अरू माओवादीले मारे, इन्डियाले मारे, सिआइएले मारे, दलहरूले मारे भन्ने कुरा त्यो बेकारको कुरा।
होइन, त्यो बेकारको त्यो बेकार कुरा हो। बरु के छ भने दिव्यानीको बोलीले होइन उनलाई चाहिँ चोट परेर होइन बाउलाई मारेपछि आफै राजा हुन्छु भनेर गरे हो।
तर उनलाई पनि सिद्ध्याए, कसले सिद्ध्यायो उनलाई चाहिँ?
अब उनलाई किन सिद्ध्यायो भने उनी असाध्यै मिल्ने भने धीरेन्द्रसँग होइन, कान्छो काका होइन।
ए हो हो
अवसर के भन्छ भने तपाईँको दाजुभाइमा कान्छो काका र भतिजो मिल्छन्।
हो ए हो ए हो हो हो
तपाईँको परिवारमा पनि जहाँ हेर्दा त्यो किनभने भाइहरू नमिलाएर भतिजो कान्छो काकासँग मिल्छन् होइन।
हो हो
अब त्यो चाहिँ यिनले के गरे भने यिनलाई वीरेन्द्रलाई हानेर वीरेन्द्र लडिसकेपछि होइन यिनले के छ भन्दा त्यो बन्दुक खोज्न गए क्या यिनी पनि त धीरेन्द्र होइन भने उसले
हो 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 धीरेन्द्रको दिपेन्द्रले
दिपेन्द्रले बन्दुक हान्दा हान्दै यिनले ए बाबा भयो अब नगर, बाबा भन्थे उनलाई होइन,
हो ए धीरेन्द्रलाई चाहिँ हो
बाबा भन्थे। त्यो खोज्न जाँदाखेरि उसैलाई हान्थ्यो उसले।
ए
अब उसलाई हानेपछि के भयो सुरुवात भने अब उसको त सबभन्दा रिस गर्ने त आमा होइन।
हो हो
अब धीरेन्द्र गोली हानिसकेपछि आमालाई नहान्ने भने त कुरै थिएन।
हो
अब त्यहाँ भएकालाई के भयो भने त्यो एक्सिडेन्टली भयो त्यही अस्ति
ए सबै एकअर्कामा त्यो घाममा परे, एकअर्कामा जोडिँदै गयो, थपिँदै गयो।
जो त्यसमा उ गर्दा उनले चाहिँ नि अब यिनीहरू होइन सबैलाई सिद्ध्याउँछु भनेर उनी कसे उनी के हुन्थ्यो भने म कहाँ त्यो बेला दिपेन्द्रका एडिसीहरू राजु कार्की र के दानी बोरा म कहाँ आउँथे,
हो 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 ए
होइन। दिपेन्द्र सडकमा हिँड्दाखेरि होइन मैले हात उठाएँ भने मलाई होइन उनले चिनिया थियो होइन, हात हलाउँथे होइन।
हो हो
अब दिपेन्द्र मान्छे अब खराब होइन, त्यो केही त्यस्तो चिज खाएर होइन त्यो दिव्याङ्गले भनेको कुरा उनलाई चोट परेर होइन म अब राजा हुन्छु उनीहरूले सिध्याएको
हो उनले नै सिद्ध्यायो। तर हेर्नुहोस् त, कतिपयले हेर्नु त, एउटा जाबो केटीको लागि एउटा बाबुआमा आफ्नो जन्म दिने बाबुआमालाई मार्छ, परिवारलाई मार्छ, यो त हुनै नसक्ने। इभन केपीओलीले पनि कुनै बेला यस्तै सन्दर्भको कुरा गर्थे, दिपेन्द्रले मारेको भन्ने कुरा 100% गलत हो भन्छ नि मान्छे।
होइन। होइन, मैले एउटा कुरा दिपेन्द्रले दिपेन्द्र हाने हो नि।
ए चाहिँ के छ, राष्ट्र संस्था फेरि संवैधानिक रूपमा एउटा अभिभावक जिम्मेवारीको रूपमा कतिपयले अगाडि सार्नुपर्छ। अब राष्ट्र संस्थाको विकल्प छैन, देशमा एउटा न एउटा त अभिभावक चाहियो।